कमर्सियल क्रिटिकल दुइटै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने कमर्सियल त्यो जुन ओपनिङ, फिल्मको ओपनिङ इनिसियल पनि राम्रै हुन्छ भन्नेमा आशावादी छु म। अहिलेसम्मको त्यो सिनारियो हेर्दाखेरि चाहिँ कमर्सियल पनि र क्रिटिकल पनि, समीक्षा पनि एकदमै राम्रो हुन्छ भन्नेमा चाहिँ आशावादी छु।
मिथिला दिदीले करियरमा धेरै फिल्महरू गर्नुभयो, त्यसमध्ये तपाईँको करियरमा यो फिल्मको जुन पात्र छ, आमाको पात्र, कति महत्त्वपूर्ण, बेस्ट भन्ने लाग्छ तपाईँलाई? कसरी मूल्याङ्कन गर्नुहुन्छ यो पात्रलाई?
यो कुरा मैले पहिला पनि भनेको थिएँ, किनभने मानिसको लाइफमा एउटा टर्निङ पोइन्ट आउँछ, त्यस्तै मेरो करियरको एउटा टर्निङ पोइन्ट हो यो। त्यो टर्निङ पोइन्टमा आएर म थुप्रै चलचित्रहरूमा काम गर्दा गर्दै दिदी भनेर दिदी चलचित्रबाट सबको दिदी भएको थिएँ भने अहिले यो मेरो लाइफको एउटा टर्निङ पोइन्टको एउटा क्षण पनि हो र त्यसमा आमा मेरो हातमा पर्नु भनेको, यो भूमिका निर्वाह गर्न पाउनु भनेको म आफूलाई एज अ कलाकार एकदम सौभाग्य ठान्दछु।
त्यो क्यारेक्टर भयङ्कर इन्टेन्स देखिन्छ बाहिरबाट, धेरै भावुक देखिन्छ। त्यसको लागि त्यो चरित्र चित्रणको लागि आफूलाई कसरी तयार गर्नुभयो?
मलाई आफूलाई तयार गर्नुभन्दा पनि दिपेनजीले लेखेको स्क्रिप्टले मलाई कन्टिन्यू पाउन साथै मैले कन्टिन्यू दुईचोटि पढेँ। त्यसपछि म खाली गएको थिएँ, किनभने कुनै पनि कलाकार पढेर त्यसलाई क्यारेक्टरलाई बुझ्ने कोसिस गर्छ, तर दिमागमा यसै गर्छु भनेर स्क्रिन अगाडि जाँदैन जस्तो लाग्छ। म पनि जाँदिनँ। म चाहिँ त्यो पढेर भूमिका यो हो भन्ने थाहा पाएर म दिपेन्द्रजीको अगाडि उभिएँ र दिपेन्द्रजीले के चाहनुहुन्छ त उहाँको आमामा मलाई कस्तो किसिमले खोज्नु भएको छ भनेर मैले उहाँलाई एक दिन लगाएर बुझेँ।
दिपेन्द्र,
त्यसपछि अनि म दिपेनजीको सोच अनुसार गाइडेन्स हुँदै अगाडि आएँ।
मिथिला दिदीलाई नै त्यो क्यारेक्टरको लागि किन चयन गर्नुभयो, कास्टिङ गर्नुभयो दिपेन सरले?
पहिला त मिथिला दिदी हुनुहुन्न थियो होइन, सबैजनालाई थाहा छ, सूर्यमाला दिदी हुनुहुन्थ्यो। त्यस्तै केही घटनाले गर्दाखेरि मिथिला दिदी पछि आउनुभएको हो। र कहिलेकाहीँ हुन्छ नि केही घटना हुन्छ भने त्यसको चाहिँ बेटर हुन्छ भन्ने जस्तो फिल चाहिँ अहिले मलाई भएको छ।
मनोज,
मिथिलाजीलाई अहिले तपाईँले टर्निङ पोइन्ट भन्नुभयो, तपाईँको फिल्मी करियरको दोस्रो टर्निङ पोइन्ट भन्दा गलत हुन्छ कि?
हजुर,
तपाईँको करियरको दोस्रो टर्निङ पोइन्ट,
मेरो करियरको पहिलो टर्निङ पोइन्ट चाहिँ मेरो दिदी थियो, यो चाहिँ दोस्रो भयो।
दोस्रो यो
अब थाहा छैन तेस्रो हुन्छ कि हुँदैन भनेर, तर यो टर्निङ पोइन्ट चाहिँ मेरो लागि एउटा एज अ नेपाली महिला कलाकारको लागि यत्रो लामो काम गरिसकेपछि एउटा टर्निङ पोइन्टमा एउटा क्यारेक्टरले अगाडि बढ्न जानु भनेको चाहिँ त्यो चाहिँ सौभाग्यकै कुरा हुन्छ, जो कोहीले त्यो मौका पाउँदैन।
दिपेन दाइले म तपाईँको फिल्म पशुपति प्रसाद भन्दा पनि माथि छ भनेर आमा हेर्न गएँ भने म निराश हुनुपर्छ कि पर्दैन?
निराश हुनु पर्दैन, किनभने पशुपति प्रसादको आफ्नै विशेषता छ, त्यसले पनि एउटा समाजको एउटा चाहिँ अँध्यारो पाटोमा धेरै कुराहरू भनेको थियो र अहिले पशुपति प्रसादको 4-5 वर्षपछि आइपुग्दाखेरि आमाले पनि त्यस्तै एउटा चाहिँ समाजको चाहिँ विभिन्न पाटोहरू खोतलेको छ र आमा चलचित्रले चाहिँ अझै धेरै चाहिँ त्यो कथाको हिसाबले अझै धेरै चाहिँ कुराहरू भन्न खोजेको छ जस्तो लाग्छ।
मिथिलाजीले जस्तो धेरै फिल्ममा आमाकै क्यारेक्टर गर्नुभएको छ अगाडि पनि होइन, यसमा पनि गर्नुभएको छ। पहिलाको आमा गाह्रो कि यो आमा गाह्रो?
आमा दुईटा अक्षरको एउटा शब्द आमा, आमाभित्र ब्रह्माण्डै अटाउँछ। त्यही भित्रका थुप्रै क्यारेक्टरहरूमा म आमा बनेर धेरैचोटि प्रस्तुति दिइसकेको छु, तर यो आमा जस्तो मैले सुख दुःखमा पनि गरेको छु, आफ्नो मान्छेमा पनि गरेको छु, विभिन्न चलचित्रहरूमा गरेको छु। दर्शकहरूले मलाई एज अ आमा, दिदी, भाउजू अत्यन्तै माया गर्नुभएको छ, तर यो आमा ती आमाहरूबाट अलिक फरक छ।
अलिक मेहनत, अलिक बढी मेहनत छ यसमा।
मेहनत भन्दा पनि यो क्यारेक्टरले मलाई यसरी लगेको छ कि त्यहाँ मैले धेरै ठाउँमा मिथिला शर्मालाई पाउँदिनँ। म त्यो क्यारेक्टरमा यति भित्र पसेको हुन्छु कि म त्यो आमासँगै हराएको छु कति ठाउँ।
अब सुरक्षा दिदीले चाहिँ अब यो कपालको कुरा नगरौँ होइन, एउटा यो एक्टिङ थियो कि नन एक्टिङ थियो? तपाईँले जुन ट्रेलरमा हेरिन्छ हामीले त त्यसलाई हेर्न मूल्याङ्कन गरौँ, तपाईँले गरेको एक्टिङ हो कि नन एक्टिङ हो?
हजुर,
किनभने नो एक्टिङ is acting भन्ने चलन छ अहिले।
थिन लाइन हो। त्यो लेभलसम्म अहिले हेर्नुहोस्, हामी कुनै पनि एङ्गलबाट पुगिसकेका पनि छैनौँ होइन, धेरै कारणहरू छ। तर हामी त्यसलाई चाहिँ एउटा एम्बिसन बनाएर चाहिँ हिँडिरहेछौँ। प्रोग्रेसिभ हिसाबले चाहिँ छौँ, हाम्रो ग्राफ चाहिँ इम्प्रुभमेन्ट छ। तर यो चाहिँ मेरो लागि लिटरली नन एक्टिङ चाहिँ होइन, यो एक्टिङ र नन एक्टिङको बिचको एउटा लाइन चाहिँ हो।
अहिले मिथिलाजीले भने जस्तो करियरको टर्निङ पोइन्ट भनेर भने जस्तो तपाईँको लागि पनि लाग्छ?
करियरको टर्निङ पोइन्ट कस्तो, कुन सेन्समा टर्निङ पोइन्ट, धेरै एङ्गलहरू छ कि। जस्तै मलाई अझै राम्रो सिनेमा आउनेवाला टर्निङ पोइन्ट हो कि मलाई मानवीय हिसाबले केही राम्रो गरायो त्यो टर्निङ पोइन्ट हो कि।
यो सोधिराखेको चाहिँ सफलताको टर्निङ पोइन्ट हो साथीहरूले, त्यसमा के भन्नु?
सफलताको डेफिनेसन पनि धेरै छ क्या, तर टर्निङ पोइन्ट एउटा डेफिनेसन भनेको प्रोफेसन वाइज चाहिँ एज अ कलाकार आफूमा इम्प्रुभमेन्ट आएको, अझै निखारिएको हिसाबले चाहिँ अचिभमेन्ट भएको छ, त्यो सफलता चाहिँ हो।
सफलताको डेफिनेसन दुईवटा दिनु न।
अझै डिटेलमा क्यारेक्टरलाई खेलाउन सक्ने क्षमता बढेको छ भनौँ न, त्यो एउटा सफलता भयो। र अर्को सफलता भनेको चाहिँ ओभरअल सफलता फर फिल्म इन्डस्ट्री, कन्टेन्ट मुभीको लागि पनि एउटा बिगर होप, बिगर स्केल अनि प्रोडक्सन वाइज चाहिँ मान्छेहरूको चासोलाई हेल्प गर्छ होला जस्तो चाहिँ लाग्छ यो सिनेमा।
त्यो आमा छोरीको केमिस्ट्री निकै त्यो रसायन हुन्छ नि, मजाले खाँदिएको देखिन्छ, मिलेको देखिन्छ। त्यो केमिस्ट्रीको इन्स्टिङ्क्टहरू कसरी विकास भयो सेटमा? तपाईँले एकअर्कालाई कसरी आमा छोरीको रूपमा त्यो क्यारेक्टरको रूपमा त्यो रूपमा अगाडि बढाउनु भयो, त्यो बारेमा बताइदिनुहोस् न।
मैले सुरक्षासँग यो थर्ड प्रोजेक्ट काम गर्दैछु, अझै पनि म पहिला काम गरिसकेको थिएँ। मैले सुरक्षालाई कस्तो पाएँ भने जहिले पनि क्यारेक्टरलाई एकदमै बुझ्ने, बोल्नु पर्दैन, क्यारेक्टरले बोल्नु पर्दैन, क्यारेक्टरको यो समीपता अलिकता नजिक आउँदा पनि उसले भन्न चाहेको कुरा त्यो उसको ब्रिदिङ, उसको बडी ल्याङ्ग्वेज, उसले लिएको सासबाट पनि मलाई फिडब्याक दिन्थ्यो क्या। त्यो चिज चाहिँ मैले सुरक्षाबाट सधैँ पाएँ र यसमा अझै धेरै पाएँ जुन मैले चाहेको थिएँ। यो टिम वर्क हो र सरिताजीसँग काम गर्दा पनि मलाई कस्तो भयो भने हामी दुईजना उभिएको छौँ तर बोलेको छैनौँ, तर उहाँले मलाई दिनुपर्ने ऊर्जा, त्यो क्यारेक्टरलाई दिनुपर्ने सपोर्ट 100% मैले पाएको थिएँ। कतिपय क्षणहरूमा जस्तो तपाईँहरू यहाँ हाम्रो अगाडि उभिरहनु भएको छ आमाको लागि धेरै आशाहरू बोकेर, तपाईँहरूको आँखामा जुन आमाको लागि उठेका प्रश्नहरू र आमाका लागि उठेका चाहहरू नि नभन्दा पनि बुझिन्छ भने जस्तै मलाई एकदमै सपोर्ट थियो। बडी ल्याङ्ग्वेजले सामिप्य अलिकता नजिक आउँदा पनि मलाई चाहिँ चाहेको जस्तो सपोर्ट लागेको थियो। त्यस्तै थियो होइन दिपेनजी? किनभने हामी काम गर्दाखेरि दुईजना यसो अलिकता छुँदा पनि त्यो एउटा करेन्ट पास हुन्थ्यो कि त्यो क्यारेक्टरमा हामी डुबिहाल्थ्यौँ।
इन्भाइरोमेन्ट।
देशभक्त दाई यहीँ नजिकै हुनुहुन्छ, उहाँलाई मैले यसो छोएँ भने पनि त्यो मलाई चाहिने एक्सप्रेसन दिनलाई चाहिने र मलाई फिल गराउने चाहिँ त्यो ऊर्जा पास हुन्छ। त्यो एकअर्काको कुनै पनि आर्टिस्ट दुईजना उभिसकेपछि त्यसको एकअर्काको सपोर्ट चाहिँ हुन्छ र राम्रो आर्टिस्टहरू उहाँहरूसँग काम गर्दा त झन् त्यो धेरै पाइन्छ।
कस्ता खाले दर्शकको सिम्प्याथी मिल्ला जस्तो महसुस गर्नुभएको छ? अलि महिलाहरू, लेडिजहरूमा एक प्रकारको संवेदना लगायत
मैले सर हजुर यसमा चाहिँ अझ महिला भन्दा पनि महिलाहरूले त आफ्नो अभिव्यक्तिलाई एकदमै व्यक्त गर्न जान्दछन्। पुरुष पात्रहरू छोरा र छोरीकै कुरा गर्नुपर्दा पनि कति कुरा छोराले व्यक्त गर्न सक्दैन, परिवारमा आफ्नो कर्तव्य निर्वाह गर्न सक्छ तर आफ्नो भावनालाई व्यक्त गर्न सक्दैन। तर यसमा छोरा पात्रहरूले अझ मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने परिवारमा आमालाई गर्नुपर्ने, बाउलाई गर्नुपर्ने, दिदीलाई गर्नुपर्ने, बहिनीलाई गर्नुपर्ने सबै किसिमको भावना हुँदाहुँदै पनि कर्तव्य निर्वाह गर्दै जाँदा व्यक्त गरिँदैन, शब्दमा व्यक्त गरिँदैन, जति सजिलै आमा पात्रले, नारी पात्रले गर्छ। त्यसैले मलाई लाग्छ यो चलचित्र नारीहरूको लागि मात्रै होइन, पुरुषहरूले पनि रुचाउनुहुन्छ जस्तो लाग्छ।
सुरक्षाजीलाई एउटा जस्तो आमासँग त सन्तानको आत्मीयता क्लोजनेस बढ्छ नि, यो फिल्म गरेपछि आफ्नो आमासँग कति क्लोज अझ बढाएको छ?
बढाएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने म फिल्म ब्याकग्राउन्डको, मेरो फ्यामिली फिल्म ब्याकग्राउन्डको होइन, र जति सिनेमा गर्दै गइरहेको छु मेरो परिवारको फिल्मप्रतिको चासो बढ्दैछ होइन, उहाँहरूले मलाई गर्नुपर्ने सपोर्ट बढ्दैछ। मलाई त्यो हिसाबले पनि मेरो आमाप्रतिको सम्बन्ध सुधार धेरै भएको छ, अझै अझै परिमार्जित भएर गएको छ भन्ने चाहिँ फिल हुन्छ। र अर्को चाहिँ एउटा महिलालाई कता कता उहाँहरूले शब्दमा जाहेर त गर्नु हुँदैन, उहाँहरूभित्र आउने एउटा कन्फिडेन्स हुन्छ नि, घरमा पनि केही चहलपहल गर्नु पऱ्यो, कहीँ जानु पऱ्यो। पहिला त कतिपय कुराहरू चाहिँ उहाँहरू गर्न डराउनुहुन्थ्यो कि, अब अहिले हामी सिनेमामा काम गर्दाखेरि अनि यस्तो यस्तो पात्रहरू गर्दाखेरि चाहिँ हामीले इन्डाइरेक्टली धेरै महिलाहरूलाई कता कता हौसला दिइरहेका हुन्छौँ होइन, त्यो उहाँहरूको व्यवहारमा थाहा हुन्छ क्या। सो फ्रिली बोल्न सक्नुहुन्छ, अहिले आफ्नो कुनै पनि तर्कहरू राख्न सक्नुहुन्छ। यो हामीले चाहिँ इन्डाइरेक्टली उहाँहरूलाई उहाँहरूको प्रतिमूर्ति भएको उहाँभित्र लुकेको एउटा अझै अब्बल महिलाहरूको चाहिँ सिम्बोलिकली मैले उहाँहरूसँग चाहिँ कनेक्सन अझै बढाइरहेको छु चाहिँ जस्तो लाग्छ।
दिपेन्द्र, जस्तो यो ट्रेलर हेर्दा जुन जस्तो हस्पिटलको कथाहरू हामी हेर्छौँ नि, बिरामीको रियल लाइफसँग रिलेटेड छ स्टोरी यो।
होइन, अब यो चाहिँ यथार्थसँग एकदमै नजिक छ यो चलचित्र होइन। अब भन्न त अगाडि त्यो काल्पनिक हुन लेख्नै पर्छ, नलेखिकन त अब सेन्सर पासै गर्नु गाह्रो हुन्छ। अब तर यथार्थसँग धेरै नजिक छ। यसमा चाहिँ यो चलचित्रमा जति पनि त्यो घटनाहरू आउँछ अथवा जति पनि क्यारेक्टरहरू आउँछ, हिजो अस्ति मैले एउटा कान्तिपुरमा होला एउटा लेख पढेको थिएँ मैले एकजना एसएसपीको त्यो बारेमा, र मैले पढ्दै जाँदाखेरि ठ्याक्कै मेरो चलचित्रकै ठ्याक्कै एउटा त्यो उहाँले मिसेसले चाहिँ बुढासँग चाहिँ एकोहोरो बोलेर सधैँ दिन बिताइरहनु हुँदो रहेछ, त्यो कुराहरू चलचित्रमा नि छ। त्यसले गर्दा धेरै घटनाहरू यस्तो छन् कि मैले अहिले चलचित्रको काम गर्दै गर्दा पनि धेरै कुराहरू कनेक्सन हुने त्यो चाहिँ मान्छेको, त्यसले गर्दाखेरि यथार्थसँग धेरै नजिक छ। कतिपय मेरो घरकै कुरा छ, मेरो आफ्नै परिवारकै मान्छेकै चिजहरू राखेँ होला मैले, कतिपय मैले देखेको अथवा मैले पढेको अथवा त्यो धेरै कुरा चाहिँ यथार्थसँग नजिकमै छ यो चलचित्र। त्यही भएर चलचित्र बनाउने त्यो एउटा चाहिँ प्रोडक्सनको प्रोसेस पनि, चलचित्रको चाहिँ जुन मेकिङको प्रोसेस पनि मैले त्यही भएर यथार्थसँग नजिक राखेर बनाउन खोजेको कारण पनि त्यही हो।
जस्तो त्यो हस्पिटलको त्यो विकृतिहरू पनि देखाइएको छ त्यहाँ, बिरामीको सार्नेदेखि एम्बुलेन्सदेखि हरेक पात्रहरू छन् नि। त्यो यो भनेको त्यसले त के असर हस्पिटलवालाहरू रिसाउने भन्ने वातावरण बन्ला नि त फेरि त्यो उनीहरूको रियालिटीलाई देखाउँदाखेरि।
होइन, यस्तो अब विकृति जहाँ पनि हुन्छ होइन, हाम्रै चलचित्र क्षेत्रमा पनि छ, अब जुनै पनि क्षेत्रमा राम्रो चिज पनि हुन्छ, नराम्रो चिज पनि हुन्छ। र अब चलचित्रले त के गर्छ भने समाजमा चाहिँ कुन कुराले चाहिँ धेरै असर गरिरहेछ त्यो कुरा उठाउनुपर्छ चलचित्रले। त्यसले गर्दा यो रिसाउने अथवा ऊ रिसाउने भने इन्टेन्स चाहिँ सबै त्यो होलसेलमा हामीले चाहिँ सबै यो खराब हो भन्न खोजेको त होइन नि। त्यो त समाजमा अहिले कुन चाहिँ कुराले चाहिँ अलिकता असर भइरहेछ र कुन कुरा चाहिँ भन्न जरुरी छ भन्ने कुरो चाहिँ चलचित्रले महत्त्वपूर्ण पार्ट हो, त्यो उठाउने हो। त्यसले गर्दा कुनै पनि व्यक्ति, संस्था, जात, धर्मलाई चाहिँ आक्षेप लगाउने अथवा त्यो गर्ने चाहिँ मनसाय हुँदैन चलचित्रको होइन। त्यसले गर्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
नेपालमा पहिलोपटक स्क्वायर वर्गाकार उमा फिल्म खिच्नु भएको छ, नेपालमा पहिलोपटकै भन्छु म, जुन वर्गाकार ढङ्गले खिचिएको छ पहिलोपटक हामीले हेर्दैछौँ नेपाली फिल्ममा।
पहिलोपटक भने 16 डिजिटल आइसकेपछि
यसको उद्देश्य के हो? यसले चाहिँ नेपाली फिल्मको सिनेमाटोग्राफीको विकासमा कति मद्दत पुग्यो?
होइन, उद्देश्य चाहिँ मेरो दुई तिनवटा उद्देश्य छ यसमा। उद्देश्य भन्दा पनि एक त हस्पिटलको सेटिङ थियो कथा। हस्पिटलको सेटिङमा चाहिँ के भने वालहरू फ्ल्याट, धेरै वाल फ्ल्याट हुने, त्यसले गर्दा अनि फेरि यो पात्र केन्द्रित फिल्म भयो, अनि मलाई पात्रलाई मात्रै बढी चाहिँ त्यो दर्शकसँग चाहिँ इन्टरेक्सन गराउनु थियो। त्यसले गर्दाखेरि त्यो वर्गाकार चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ जो चाहिँ आर्टिस्टहरू पावरफुल छन् र राम्रोसँग कथा भन्न सकिन्छ भने वर्गाकारले चाहिँ त्यो दर्शकसँग चाहिँ एकदमै साक्षात्कार गर्ने चाहिँ एकदम पर्सेन्टेज चाहिँ धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो वर्गाकारमा खिचेको हो मैले। र अब सिनेमेटिक हिसाबले मलाई फ्रेमिङको हिसाबले पनि त्यो वर्गाकारमा खिच्दाखेरि धेरै आफूलाई पनि एउटा चाहिँ मजा लाग्ने किसिमको फ्रेमिङहरू पनि बनाउन पाएको हिसाबले पनि त्यो वर्गाकारको चाहिँ एकदमै त्यो मलाई रुचि भएको त्यो चाहिँ।
दर्शकहरू कन्भिन्स हुन्छ नि त, जस्तो हामीले नै ट्रेलर हेरेको थियौँ होइन, अनि अरू चाहिँ फुल फ्रेममा थिए, अनि ठ्याक्कै आमाको आउने बेला चाहिँ बिचमा भयो, अनि एकछिन कस्तो कस्तो लाग्दो रहेछ।
दर्शकले फुल फ्रेम र वर्गाकारमा दर्शकलाई खासै असर हुँदैन जस्तो लाग्छ। दर्शकले चाहिँ त्यो फिल्मको कन्टेन्ट र त्यो फिल्मले चाहिँ दर्शकलाई होल्ड गर्छ कि गर्दैन भने भोलि मोबाइलले खिचे पनि त्यो चिज राम्रो छ भने त्यो दर्शकले त्यही मन पराउनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो वर्गाकार र सिनेमा यसको त्यसो भने त एनामोर्फिकमा खिचे भएको कथा किन चाहियो, पटकथा किन चाहियो, अझै लामो आउँछ होइन, त्यही रमाइलो हुन्थ्यो होला। त्यस्तो हुँदैन, किनभने त्यो चाहिँ वर्गाकारमा चाहिँ अझै के हुन्छ भने दर्शकसँग चाहिँ त्यो क्यारेक्टरले चाहिँ इन्टरेक्सन एकदमै डाइरेक्ट गर्ने चाहिँ धेरै कुराहरू हुन्छ कि त्यो एउटा चाहिँ अहिले हेर्दाखेरि त त्यस्तो लाग्दैन, त्यो वर्गाकारमा हेर्दा ओहो सानो रहेछ भने एकछिन लाग्छ मान्छेलाई, तर जब त्यो चलचित्रमा डुब्दै गएपछि त्यसले त्यो फिजिकल्ली मेन्टल्ली त्यसले धेरै कुराहरू चाहिँ असर गर्छ। त्यसले गर्दा त्यसले चाहिँ खासै म्याटर राख्छ जस्तो लाग्दैन।
पशुपति प्रसादलाई तपाईँको सबैभन्दा बेस्ट मुभी मान्छन् दर्शकहरू होइन, र बिचमा कता कता तपाईँ फम्बल हुनुभयो अथवा चाहे जस्तो सफलता पाइएन, आमाबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ, तपाईँमा कति कन्फिडेन्स छ?
एकदमै कन्फिडेन्स छु म चलचित्रलाई लिएर। पशुपति प्रसादपछि हो मलाई पनि अहिले पनि कति मेरो साथीभाइ अथवा दर्शकले सामाजिक सञ्जालमा दाइ त्यस्तो फिल्म त्यो प्रकारको फेरि हामीलाई मनमा एकदम छुने होइन, फिल्म चलचित्र हेरिसकेपछि 2-4 दिन एकदमै सुत्न गाह्रो हुने चलचित्र चाहिँ फेरि कहिले आउँछ भनेर खोज्नुहुन्छ। अवश्य पनि आमाले चाहिँ त्योलाई चाहिँ फेरि एकचोटि पूर्ति गर्छ जस्तो लाग्छ।
शर्मिला दिदी कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै नै छु।
लगानी गरिरहनु भएको छ, तपाईँको हकमा त एउटा व्यवसाय हो, अझै राम्रोसँग चलोस् भन्ने हुन्छ होइन, डर कतिको लागेको छ?
हजुर, त्यस्तो डर लागेको छैन। मैले मुभी हेरेँ, मुभी हेर्दाखेरि धेरै राम्रो बनेको छ, मलाई डर लागेको छैन, मुभी चल्छ।
कतिचोटि रुनुभयो मुभी हेर्दा?
म सुरुदेखि नै रोएँ र रातभरि निन्द्रा पनि लागेन के।
लगानी उठ्छ भनेर ढुक्क हुनुहुन्छ?
ढुक्क छु, उठ्छ।
सरिता दिदीको
उठेर भएन, कमाउनु पर्यो।
कमाउनु पर्यो।
म सरिता दिदी सन्दर्भमा, सरिता दिदी प्राय फिल्महरूमा निरङ्कुश, अराजकतावादी, एग्रेसिभ, रिबेल देखिनुहुन्छ प्राय।
भाउजू पनि आउनु।
यसमा चाहिँ के छ तपाईँको चरित्र चित्रणबारे?
सम्झिनु मन लाग्यो कुन चाहिँ एकदम एग्रेसिभ वाला रहेछ।
अनि यही सन्दर्भमा हाम्रो सुरक्षाजीलाई पनि, किन अभिनय सटल र सरल हुन सक्दैन, किन कम्प्लेक्स हुनुपर्छ? पहिला सरिता
मलाई सोध्न मन लाग्यो तपाईँलाई, कुन चाहिँमा चाहिँ मैले एकदम क्रुल, एकदम अराजक भएर
मैले प्राय हेर्नेमा अलि त्यो अलि
चङ्गाचेटको कुरा गर्नुभयो?
लाउड क्यारेक्टर देखिन्छ, यसमा चाहिँ तपाईँको चरित्र चित्रण।
ए ओके, ए मलाई यो आमाको चाहिँ एक्सपिरियन्स, आमा गर्दाखेरिको एक्सपिरियन्स चाहिँ म पनि आमा भित्रको आमा, एउटा तिनजना क्यारेक्टरको आमाभित्र एउटा अर्को आमा, र यसमा सफ्टै छ। आमा पनि फरक फरक छन् हाम्रा समाजमा, कोही एकदमै अराजक आमा पनि हुन्छन्, कोही एकदम सफ्ट आमा पनि हुन्छन्, कोही इन्टरवर्ड हुन्छन्, कोही फरवर्ड हुन्छन्, कोही के हुन्छन् होइन। तर यो आमामा चाहिँ मैले जुन काम गर्दाखेरिको जुन त्यो भोगाई, जुन त्यो चिज एउटा आमाको क्यारेक्टरलाई लिएर पोर्ट्रेट गर्नुपर्ने कुराहरूमा चाहिँ मैले सहज रूपमा सहज एउटा पीडित आमा, एउटा हस्बेन्ड नभएको आमा, अनि त्यो सङ्घर्ष, त्यो एउटा आमाभित्रको सङ्घर्ष, अर्को क्यारेक्टरको सङ्घर्ष, र एउटा एकजना फ्यामिलीभित्र अरू कोही नहुँदा एउटा फ्यामिलीले, एउटा वुमनले, एउटा महिलाले चाहिँ कतिको स्ट्रगल गर्नुपर्छ, त्यही पेरिफेरीभित्र नै छ, कति भोग्नुपर्छ।
के क्वेसन के अरे हजुरको?
सुरक्षा, म अभिनय किन सटल हुन सक्दैन?
सिम्पल र के
पछिल्लो समय एक्टिङमा बढी त्यो अलिक कम्प्लेक्सिटी देखिरहेको छ, सटल र सरल किन हुन सक्दैन सबैले बुझ्नु पहिलो भयो।
अहिले समग्रमा सोध्नुभयो।
अनि देशभक्त सरलाई चाहिँ प्रश्न के छ भने, ट्रेलर हेर्दा तपाईँ बेडमा मात्र सुतिरहेको देखिरहेको
के यता जाउँ के उता जाउँ,
त्यति सुत्ने नै हो अथवा मुभमेन्टहरू पनि छ?
त्यो त फिल्म हेर्नु पऱ्यो नि यार।
एक्टिङ हुनुपर्ने खासमा नै हो, सिम्पलै हुनुपर्छ होइन। हामीले चाहिँ एकदमै कम्प्लेक्स अन्डरस्ट्यान्डिङ, कम्प्लेक्स आइडियोलोजीलाई ब्रेकडाउन गरेर अनि त्यसलाई बुझेर सिम्पल फर्मेटमा दर्शकहरूले बुझ्ने गरी एक्सप्रेसन दिने कुरा हो। सो कम्प्लेक्स र सिम्पल दुवै हुनुपर्छ। स्टार्टिङ पोइन्ट कम्प्लेक्स हुन्छ, अन्डरस्ट्यान्डिङ कम्प्लेक्स हुन्छ, स्क्रिप्ट टाइमदेखि चाहिँ कम्प्लेक्सिटीहरूले हामी रुमल्लिरहेको हुन्छ, अनि त्यसैलाई ब्रेकडाउन गरी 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 सिम्पल फर्ममा ल्याउने हो। हुनुपर्छ, भइरहेको छ सिम्पलमा। तपाईँको क्वेसनमा यो सहमत छु, हुनुपर्छ इभेन्चुअली।
पात्रले मागे अनुसार।
देशभक्त सर, सुत्ने मात्र काम हो कि?
मोस्टली त अब सुत्ने मात्रै नै काम छ, भए पनि अब त्यो कथाको केन्द्रबिन्दुमा चाहिँ म छु अनि मेरो लागि सबैले दुःख पाइरहेका छन् र होल स्टोरी चाहिँ केन्द्रबिन्दुमा म भएको हो। त्यस कारणले पनि मलाई आमा एउटा यो कथा जुन पढेँ, दिपेन सरले मलाई सुनाउनु भयो अनि सुनेपछि नै कथै मन पर्यो। कथै यति मन पर्यो कि मेरो इन्टरनल्ली भन्ने हो भने यो वर्षको best director Dipendra K Khanal, best story आमा, Best actor Mithila Sharma, character best actress हाम्रो सुरक्षा है।
ओहो,
अनि अब यो मेरो सोचाइमा त यो हो। अब म कतिको सक्सेस हुन्छु, अब मेरो भविष्यवाणी काम लाग्छ लाग्दैन, I don't know. तर अब कथामा चाहिँ वास्तवमा सुत्ने नै हो। एक दुई ठाउँमा एक्सप्रेसन छन्, पाएका अवसरहरू पाइएको छ, आफ्नो तर्फबाट कोसिस गरेको छु। तर एज ए होल यो फिल्मको होल फिल्म इन्डस्ट्रीको नै माइलस्टोन फिल्म हो।
त्यो पुरुष पात्र सुतेको ठाउँमा महिलालाई सुताए, महिलालाई सुताउँदा के फरक हुन्थ्यो? अर्थात् भन्नु खोजेको के, सबै फिल्म क्यारेक्टरहरू, सबै क्यारेक्टर पितृसत्ताले नै कब्जा गरेको हो।
त्यो त बुवा भइहाल्छ।
होइन होइन, त्यस्तो होइन प्रीति, त्यो अब त्यो त होइन होइन, त्यो त अब त्यो भन्यो भने त फिल्मै अर्कै बन्थ्यो होला होइन, किनभने फिल्मै अर्कै हुन्थ्यो, कथै अर्कै हुन्थ्यो होला।
त्यो ठाउँमा महिला भएको भए के फरक अथवा इन्टेन्स
बुवा हुन्थ्यो, छोरा हुन्थ्यो,
अब त्यो त मैले सोचेकै छैन अब, किनभने मैले आमा बनाउनु थियो होइन।
काका हुन्थ्यो।
अझ बढी भावनात्मक इन्टेन्स हुन्थ्यो कि
होइन होइन, त्यो त अब तिमीले पछि फिल्म 9 गते फिल्म हेर होइन, अब आमा त्यहाँ महिला सुत्या भए के हुन्थ्यो कुरा, अनि तिमी मलाई भनिदिनु।
अलि इन्टेन्स देखाउन खोज्नु
अनि त्यो त अब इन्टेन्स हेर न, अब त्यो पुरुष सुत्दाखेरि पनि त्यहाँ कसरी गएको छ त्यो त पछि।
मलाई सुरक्षालाई एउटा सोध्न मन लाग्यो, बजारमा तपाईँले जसरी अभिव्यक्ति दिनुभएको छ नि, कलाकारको अभिनयलाई लिएर होस् वा नेपालमा बन्ने गरेका फिल्मलाई लिएर होस्, बजारमा चाहिँ तपाईँप्रति के टिप्पणी भइरहेछ भने नेपालमा चाहिँ एउटा अभिनय सिकाउने अभिनेत्री आएको छ भनेर बजारमा टिका टिप्पणी मैले तपाईँको अभिव्यक्तिले कारणले
अब हेर्नु, बोल्न त पाउनुपर्छ होइन, जेनरली आफूले काम गरिरहेको क्षेत्र।
पाउनु भयो। तपाईँले अनमोल केसीलाई पनि प्रश्न उठाउनुभयो भन्ने एउटा प्रश्न छ होइन?
हजुर, सोधिदिनुहुन्छ भन्ने हो, मैले सोध्दै सोध्नु भने त केही पनि भन्दिनँ, तर सोध्नै छोडिदिनु होइन, म केही पनि भन्दिनँ, तर सोध्नु भयो भने चाहिँ म उत्तर दिन्छु।
अनि त्यही त अभिनय सिकाउन आउने अभिनेत्री भन्ने
त्यो त अब नजानेको मान्छेले सिक्नु पर्यो, मैले पनि सिक्नु पर्यो होइन, प्रोग्रेस त हुनु पर्यो नि त। मैले राम्रो गरिरहेको छ भने अरूले पनि मलाई नराम्रो भन्नुपर्छ क्या, मलाई सुन्नु पर्यो क्या, मलाई पनि खोट लगाउनु पर्यो कसैले, ताकि म पनि प्रोग्रेस गर्न सकौँ क्या। एकअर्कालाई नराम्रो भन्दैमा त्यो टिका टिप्पणी गरेको भन्ने जुन मानसिकता छ नि, त्यसले गर्दा हामी प्रोग्रेस गर्न सकिरहेको छैनौँ। सेयरिङ हो होइन, मलाई लागेको कुरा मैले भन्ने हो। र सबैभन्दा पहिला चाहिँ पत्रकारले सोधिदिनुहुन्छ र भन्छु मैले, नसोधेको खण्डमा आफै गएर म भन्छु है, सुन सुन भनेर चाहिँ छुइनँ।
ल है दिनुभयो।
हजुरलाई सानो सहयोग।